भनिन्छ संस्कृति संस्कारको जननी हो। आज हामी घाँटु नाच 2082मा छौँ। मेर्लोङ तमु सेवा समाज काठमाडौँद्वारा आयोजित यो घाँटु नाच आज काठमाडौँको सौगात पार्टी प्यालेसमा आयोजना गरिएको छ। घाँटु नाच के हो, यो किन गरिन्छ, यसको सांस्कृतिक महत्त्व के छ, यसबारेमा आज तपाईँलाई हामी यो भिडियोमा विस्तृतमा बताउनेछौँ। आउनुहोस्, हामीसँगै यात्रा गर्नुहोस्। दर्शकवृन्द, यो हो सौगात पार्टी प्यालेस, जहाँ ऐतिहासिक घाँटु नाचको आजको कार्यक्रम आयोजना हुँदैछ। यहाँ हाम्रो मेर्लोङ तमु सेवा समाजका आमाहरूले अतिथिहरूलाई टीका लाएर फुल दिएर स्वागत गरिरहनु भएको छ। यो हाम्रो एउटा पक्को संस्कृति हो, जसलाई हामीले मर्न दिनु हुँदैन। आजको यो भिडियोमा हामी तपाईँलाई पुरा यो घाँटु नाचको बारेमा, आज भइरहेको कार्यक्रमको बारेमा जानकारी दिनेछौँ। घाँटु नाच प्रदर्शन भइरहेको छ। यहाँ दिदीहरूले स्वागत गरिरहनु भएको छ अतिथिहरूलाई भने भित्र पनि घाँटु नाच चलिरहेको छ।
संस्कृति नै संस्कारको संवाहक हो। नेपाल बहुजाति, बहुभाषी र बहुसांस्कृतिक सुन्दर देशका रूपमा चिनिन्छ। नेपाली संस्कृति धेरै पुरानो र सबैभन्दा चाखलाग्दो संस्कृति मध्येमा पनि मानिन्छ। भूगोल, जाति, परम्परा, धर्म आदिका कारण नेपालको संस्कृतिमा विविधता पाइन्छ। नेपाली संस्कृति र परम्परा यसको जातीय, धर्म, मूल्य मान्यता र सामाजिक समूहहरूको पराकाष्ठा हो। समृद्ध र विविध सांस्कृतिक पहिरन, जात्रा, सङ्गीत, नृत्य, कला, साहित्य, लोकगीत नै हाम्रा पहिचान पनि हुन्। जसलाई समृद्ध, मेलमिलाप र विविधतायुक्त समाजको प्रतीक मान्न सकिन्छ। त्यसैमध्ये नेपाल संस्कृति झल्काउने तथा प्रकृतिको एक अनुपम उपहार हो गुरुङ समुदायले मनाउने घाँटो नाच तथा घाँटो भोज अर्थात् खै। तमु गुरुङ समुदायले वैशाख पूर्णिमा अर्थात् चण्डी पूर्णिमामा नाचिने मौलिक नृत्य घाँटो नाच सेलाइ पश्चात घाँटो भोज पनि सँगै गर्ने गरिन्छ। घाँटु धुरेसँगै गुरुङ समुदायले आफ्नो मौलिक नृत्य चुड्काको रूपमा सुरु गर्ने गर्दछन्। श्री पञ्चमीदेखि प्रारम्भ गरी चण्डी पूर्णिमा तथा बुद्ध जयन्तीको उपलक्ष्यमा समापन गर्ने एक प्रकारको ऐतिहासिक नृत्य नाटिका नै घाँटु हो। यो नाच विशेष गरी गुरुङ, मगर, दरै, दुरा, माझी र थारू जातिमा प्रचलित छ। विशेष पर्वहरूबाहेक पनि सामूहिक वा व्यक्तिगत शुभ कार्य एवं खुसियाली, अतिथिहरूको स्वागत तथा सम्मान आदि कार्यमा यो नाच नाचिन्छ।
हाम्रो परम्परा चलिया रीतिरिवाज धर्म संस्कृति, हामी एक हिसाबले हामी बाहुन धर्म हो, हामी गुरुङ जाति। हरेक साल हाम्रो आजा पूजा घट्दो बढ्दो हामी यो वैशाख मासमा हामीले यो घाँटो नचाएर यसरी हामीले जेठ असार असारसम्म हामीले चाहिँ यस्तो भोज खाने कार्यक्रम गर्छ। हामी हाम्रो सम्पूर्ण इष्टमित्र दिदीबहिनी दाजुभाइ परम्परा चलिया रीतिरिवाज धर्मलाई हामीले समेटेर हाम्रो दुःख सुखलाई समेटेर विश्वलाई हामीले एउटा परिचय हाम्रो हिस्ट्री चिनाउनको लागि हामीले आज यो कार्यक्रम गरेर हाम्रो सम्पूर्ण हाम्रो हामी हिजो अस्तिबाट हामी सक्रिय भएर यहाँ हामीले चाहिँ कार्यक्रम गरेर सबै राखन धन साफ सुग्घर होइन, अब खानापिनाको सबै बन्दोबस्त हाम्रो झन्डै झन्डै 27-30 जना चाहिँ हाम्रो गरेरहरू सभाहरू पाहुनाहरू उपलब्ध हुनुहुन्छ, आउँदै पनि छ। भर्खर चाहिँ भर्खर सुरुवात भएको छ। किनभने हाम्रो परम्परा चलिआएको रीतिरिवाज धर्म संस्कृतिले हामीले यो लोप हुनु नदिनु, हाम्रो आएको पुस्तालाई पनि यसलाई जगेर्ना गर्नुहोस् भन्नुको हेतुले हामीले यो कहिले पनि हामीले चाहिँ यो नकार्न गरी हामीले चाहिँ हरेक साल मनाउनु गरेको छ। अरूले बिर्सिए पनि हामीले नबिर्से हाम्रो पुस्तालाई पनि यो जागरण गर्नुपर्छ।
घाटुको सुरुवात करिब 17औं शताब्दीतिर गण्डकी क्षेत्र तथा मादी र सेती नदीको सङ्गमस्थल आसपासमा भएको मानिन्छ। सामान्यतया 9-10 वर्षका रजस्वला नभएका, अङ्गभङ्ग नभएका सर्वाङ्ग सुन्दरी लक्षणावती दुई कन्यालाई घाटु सरी बनाई नचाउने प्रचलन छ। कानमा चेप्टो सुन, नाकमा बुलाकी, मखमली चोली, पोते, शिरमा लया अर्थात् भुटेको धान सिन्कामा उनेर बनाइएको मुकुट, लया सिउरन पुरानो पात्र काटेर बनाइएको बेरपट्टी, बुट्टेदार फरिया, पटुका र शरीरभरि अनेक आभूषण लगाई मध्ययुगीन राजकुमारीको भेषमा सिँगारी राजा र रानीको प्रतीकका रूपमा नचाउने गरिन्छ।
यो हाम्रो घाँटो नाच भनेको हाम्रो तमुहरूको संस्कृत हो। यो पहिल्यै तीन किसिमको घाँटो छ। कसैले सती घाँटो भन्छ, नाच्छ, एउटा बाह्रमासे घाँटो भन्छ, एउटा कुसुन्डा घाँटो भन्छ। र त्यसमै चाहिँ हाम्रोतिर धेरै जस्तो सती घाँटो नाचिन्छ। त्यो सती घाँटो नाचेपछि वैशाख पूर्णिमा, चण्डी पूर्णिमाको दिनमा यो घाँटो धुर्याउँछ। त्यो नाच के अरे नाच नाचेर त्यहाँदेखि त्यो घाँटो धुर्याएपछि फेरि पछि गाउँको मान्छे ठिटा तरुनी इष्टमित्र बाउ आमा मिलेर फेरि यस्तो खोइ खाने के अरे तरिका बनाउँछ। त्यहाँदेखि यस्तो उ गरेपछि त्यहाँदेखि इकट्ठा भएर फेरि यसरी यो हाम्रो एक किसिमले के भन्छ भने स्याउखै पनि भन्छ के गुरुङ कुरोमा उठाएर खानेवाला चलन हो। र त्यस्तै गरेर अब वैँचो पैँचो हो, दाहिने बायाँको दाजुभाइ आउँछ, हामी पनि जान्छु। र त्यो अब उठाउने खाने रङ्ग गर्ने त्यही हो नै, अब परम्परादेखिको चालु छ, चलन छ, त्यस्तै अब हो। र अहिले यो हामी काठमाडौँमा छ, काठमाडौँमा हाम्रो यो मिरलुङ समाज हो, तनहुँ मिरलुङ समाज। र अहिले सबैतिरको मान्छेहरू जम्मा भएर यहाँ खोइ खाने गरेको छ।
मानिसको जीवनशैली, जन्म, श्रृङ्गार, बिहेबारी, शिकार, खेतीपाती, युद्ध आदिका बारेमा गीतमा व्याख्या र नाचमा अभिनय गरिन्छ। घाटुको सुरुमा महादेवलाई हिमचुली, पार्वतीलाई वरचुली र विष्णुलाई देवचुलीका रूपमा सम्झेर आमन्त्रण गरिन्छ। आजभोलि स्थायी रूपमा निर्मित सामुदायिक भवनहरूमा घाटु नाच्ने चलन बढेको छ। चण्डी पूर्णिमाको 2 दिन अगाडि समाजका सम्बन्धित सबै भेला भई आवश्यक सुव्यवस्थाका लागि सरसल्लाह गरी थरको निर्माण, दर खानको लागि दुध सङ्कलन, विभिन्न फूल सङ्कलन गरिन्छ भने भोलिपल्ट साँझ रक्सी, खीर र मासु आदिको व्यवस्था गरी सम्बन्धित सबै रोधी तथा तोकिएको घरमा तथा थर्कुमा भेला भई सामूहिक भोज खाइन्छ।
घाटु नाच्ने र भोज खाने ठाउँमा टेक्ना साथ टीका अक्षताले स्वागत गरिन्छ। घाटु भोज तथा नृत्य सञ्चालन तथा व्यवस्थापन गर्न युवा र युवतीहरूले आफू मध्येबाट समिति बनाउँछन्। अन्य गाउँका मानिसहरूलाई घाटु हेर्न र भोज खानका लागि निम्तो गरिन्छ। आमन्त्रित अतिथिहरूलाई खानपान समेत विशेष सम्मान गरिन्छ। हेर्न आउनेहरूले नगद दान दिएर जान्छन्। अर्को पटक साबिक गाउँले घाटु हेर्न जाँदा पहिला दिइराखेको दानमा केही थप गरी दान दिने चलन हुन्छ। अनेकतामा एकता यस्ता संस्कृति हाम्रा अनुपम खजाना हुन्। मेचीदेखि महाकालीसम्म तथा हिमालदेखि तराईसम्म बसोबास गर्ने विभिन्न आदिवासी जनजातिका आआफ्नै भाषा, भेष एवं सांस्कृतिक परम्परा छन्। यी हाम्रा पहिचान एवं राष्ट्रिय सम्पत्ति हुन्। यस्ता युगौँ पुरानो र लोपोन्मुख सांस्कृतिक परम्पराहरूको संरक्षण र सम्वर्धन गर्नु राज्य समेत हामी सबैको कर्तव्य हो। हाम्रा श्रद्धेय पुर्खाहरूले हामीलाई सुम्पनु भएको यो सांस्कृतिक सम्पत्तिहरूको संरक्षण र सम्वर्धन गर्नु हाम्रो मुख्य कर्तव्य हो। दर्शकवृन्द, यो थियो घाटु नाच तथा यो सँगै जोडिएर आउने घाटु भोजका बारेमा बनाइएको जानकारीमूलक तथा महत्त्वपूर्ण भिडियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्ट मार्फत सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को पटक यस्तै रमाइलो तथा जानकारीमूलक भिडियो लिएर आउने नै छौँ, प्रतीक्षा गर्नुहोला।